पहिलो पटक नेपाल अधिराज्यको संविधान 2047ले न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती लगायतका कार्य गर्ने उद्देश्यले न्याय परिषदको व्यवस्था गरे पश्चात आजभन्दा ठिक 34 वर्षअघि आजकै दिन न्याय परिषदको छुट्टै कार्यालय स्थापना गर्ने निर्णय भएको थियो। सोही पहिलो बैठकको ऐतिहासिक क्षणलाई स्मरण गर्दै हरेक वर्ष न्याय परिषद दिवस मनाइँदै आएको छ। नेपालको संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य र मान्यताको जगेर्ना गर्ने सबैभन्दा महत्त्वपूर्ण र सशक्त निकायको रूपमा न्याय परिषदलाई राखेको छ। न्यायाधीशको नियुक्ति, सरुवा सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयमा सिफारिस गर्ने वा परामर्श दिने संवैधानिक जिम्मेवारी न्याय परिषदले निर्वाह गर्नुपर्नेमा कुनै विवाद छैन। न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही लगायतका विषयमा सिफारिस गर्ने निकायको रूपमा परिषदीय प्रणाली अवलम्बन गरी न्यायपालिका, सरकार एवं यसको सरकारवाला निकायहरूको अभिमत व्यक्त गर्ने सामूहिक थलोको रूपमा समेत न्याय परिषदलाई आत्मसात गरिएको छ। आजको यस महत्त्वपूर्ण अवसरमा नेपालको संविधानले समग्र न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मबोध गर्दै उक्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने भरपर्दो सारथीको रूपमा मैले न्याय परिषदलाई लिएको कुरा सबैमा जानकारी गराउन चाहन्छु। न्याय परिषदलाई जति बढी गतिशील र जिम्मेवार बनाउन सकिन्छ त्यति नै विकृति, विसङ्गति एवं अवाञ्छित गतिविधि नियन्त्रण हुन सहज हुन्छ भन्ने मलाई लाग्दछ। न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु हो भन्ने मैले ठानेको छु। न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही युक्तियुक्त र पारदर्शी हुनुपर्ने हुन्छ। अब न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणाहरूलाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको बदलिँदो परिवेशमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ। यो न्याय परिषदको लागि अवसर पनि हो र मलाई विश्वास छ मेरो यस भावनामा सरकारवाला निकायहरूबाट सकारात्मक सहयोग प्राप्त हुने नै छ। न्याय परिषद नियामक निकायको साथसाथै सल्लाहकारी निकाय पनि हो। न्याय प्रशासन सम्बन्धी अन्य विषयमा सिफारिस गर्ने परामर्श दिने निकाय समेत भएकाले समग्र न्याय प्रशासनको समय सापेक्ष विकासमा समेत यस निकायले सकारात्मक र रचनात्मक भूमिका खेल्न सक्ने सम्भावना मैले देखेको छु। यस दिशामा समेत न्याय परिषदलाई सक्रिय बनाउनुपर्छ भन्ने मैले ठानेको छु। भर्खरै मात्र न्याय परिषदका एकजना मान्य सदस्य श्री रामप्रसाद श्रेष्ठज्यूको पदावधि सकिएको अवस्था रहेको छ। उक्त रिक्त स्थानको परिपूर्ति गर्नको लागि नेपाल बार एसोसिएसनले अविलम्ब सकारात्मक पहल गर्ने नै छ भन्ने पनि विश्वास लिएको छु। न्याय परिषद दिवस न्यायिक क्षेत्रमा कार्यरत न्यायाधीशहरूको लागि महत्त्वपूर्ण दिन पनि हो। आफ्नै कर्मको बलमा उत्कृष्ट हासिल गर्ने न्यायकर्मीहरूलाई सम्मान गर्ने दिन पनि हो। तसर्थ यसै अवसरमा यस वर्ष उत्कृष्ट न्यायाधीश 2081 को रूपमा सम्मानित हुनुभएका मान्य न्यायाधीशहरूलाई हार्दिक बधाई दिन चाहन्छु। न्यायपालिकामा कार्यरत मान्य न्यायाधीशहरू सबैजना उत्कृष्ट नै हुनुहुन्छ। सबैलाई पुरस्कृत गर्न सम्भव पनि छैन र व्यवहारिक पनि हुँदैन। तसर्थ आफूलाई प्राप्त भूमिका र जिम्मेवारी निर्वाहको सन्दर्भमा निष्ठावान रही उत्कृष्ट कार्य सम्पादन लगायत विभिन्न आधारमा उपलब्ध हुन आएको तथ्य र तथ्याङ्कलाई विश्लेषण गरी मान्यज्यूहरूलाई पुरस्कृत गरिएको छ। कुनै पनि सम्मान तत्कालीन सन्दर्भमा सापेक्षिक त रहन्छ नै, तथापि यसले सम्बन्धित व्यक्तिमा थप जिम्मेवारी बोध गराउन र समूहमा एक प्रकारको उत्प्रेरणा थप्न सक्नुपर्दछ। मेरो विश्वास छ सकारात्मक प्रतिस्पर्धाले काम कारबाहीको गुणवत्ता थप अभिवृद्धि हुनेछ र थप उत्कृष्ट कार्य गर्न प्रेरणा मिल्नेछ। निश्चय नै हाम्रा कार्य सम्पादन न्यायालयप्रतिको जनआस्थाको स्तर निर्धारण गर्ने मानक हुन्। हाम्रा काम कारबाहीका अतिरिक्त कार्यव्यवहार, आचरण, जीवनशैलीलाई समाजले आफ्नै ढङ्गले मूल्याङ्कन गरिरहेको हुन्छ। यसर्थ न्यायालयको गरिमा कायम राखिराख्ने हाम्रो अभिष्ट पुरा गर्न हरेक तहमा कार्यरत मान्य न्यायाधीश, विद्वान कानुन व्यवसायी एवं कर्मचारी सबैले सहअस्तित्व समन्वयको भावमा रही आवश्यक सुझबुझ, संयम र समझदारीपूर्वक कार्य सम्पादन गर्नुपर्ने अवस्था हाम्रो सामु विद्यमान रहेको छ। न्यायपालिकामा कार्यरत न्यायकर्मी एवं कर्मचारी एवं विद्वान कानुन व्यवसायीहरूको कार्य सम्पादनबाट न्याय प्रणालीले फड्को मार्ने हुँदा यस दिशामा सक्रियता देखाउन सबैमा आग्रह गर्दछु। हाम्रा काम कारबाही नै समग्र न्यायालयप्रतिको दृष्टिकोण निर्माणको मानक बन्ने भएकाले संविधान र कानुनले दिएका मर्यादामा रहनु, भरपर्दो एवं विश्वासिलो न्यायपालिकाको हाम्रो सपनालाई साकार बनाउनु र न्यायिक विरासतलाई जगेर्ना गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ। अदालतप्रतिको जनास्था अभिवृद्धि गर्ने सन्दर्भ हाम्रा लागि साझा गन्तव्य बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। अन्तमा आज सम्मानित हुनुहुने मान्य न्यायाधीशज्यूहरूलाई फेरि एकपटक बधाई दिन चाहन्छु। न्याय परिषद दिवसको यस अवसरमा यहाँ उपस्थित मान्य मन्त्रीज्यू लगायत सबैमा पूर्ण शुभकामना व्यक्त गर्दै न्याय परिषद दिवसलाई सफल पार्न अहोरात्र खट्नुभएका न्याय परिषद सचिवालयका कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।